Welcome to Bull House Investment everyone. र अब मार्केटको हामीले रिसेन्ट डेजमा कुराहरू मजाले नै गरि नै राखेको छौँ हैन। अब मार्केटले यो रेसिस्टेन्सलाई मजाले नै आफ्नो स्ट्रङ रेसिस्टेन्सको रूपमा फेस गरिराखेको छ र आगामी आउने दिनमा यसलाई चाहिँ राम्ररी भोल्युमसहित ब्रेकआउट दिन्छ भने हामीले नेक्स्ट टार्गेट 2080 देखि 2120 सम्मको चाहिँ सेट गरेर मजाले हिँड्न सकिने अवस्था देखिएको छ है त। र जुन हाम्रो मोनिटरी पोलिसी छ हिजो पब्लिक भयो हैन, हामीले हिजो एकदमै छिटो बनाएका थियौँ है भिडियो। तपाईहरुले यहाँ टाइम हेर्नुहुन्छ भने हैन लगभग 10:56 तिर बनाएको थियौँ भिडियो हैन, अनि त्यसको लगभग 1-1.5 घण्टापछि भिडियो पब्लिस भएको थियो। त्यही भएर सबैजनाले आइसक्यो आइसक्यो भनिरहनु भएको छ। हामीले हाम्रो ग्रुपहरूमा चाहिँ अपडेट गराइदिएका थियौँ है त। तपाईँहरू हाम्रो ग्रुपमा हुनुहुन्न भने चाहिँ हाम्रो यो टेलिग्रामको फ्री ग्रुप छ हैन, यहाँनिर हामीले सबै नै त्यहाँनिर हैन के के भएको छ भनेर अपडेटहरू, यो सबै पोस्टहरू, यो मोनिटरी पोलिसीको यताउता सबै नै पोस्ट गरिदिएका थियौँ। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ हाम्रो च्यानललाई। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप छ है, यहाँनिर जोइन गर्नुभयो भने चाहिँ जस्तै अब हामीले भिडियो अपलोड गरिसकेपछि केही मेजर चेन्जेसहरू आएको छ हैन, अब मौद्रिक नीति पनि हिजो आयो, त्यस्तो बेला चाहिँ हामीले यहाँनिर अपडेटहरू पिडिएफहरू अपलोड गरिदिने गर्छौँ, so that you will never miss any information है त। स्टक मार्केट रिलेटेड केही पनि अलिकति मेजर चेन्जेस, मेजर इन्फर्मेसन आउने भयो भने हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि अपडेट भइहाल्छ। सो हजुरहरूले यहाँनिर चाहिँ हामीलाई जोइन गर्न सक्नुहुन्छ, यहाँनिर क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुप हजुरहरूले जोइन गर्न सक्नुहुन्छ है त। यो चाहिँ हाम्रो इन्स्टाग्राम पेज छ बुल हाउस 55 भनेर, हजुरहरूले हामीलाई बुल हाउस 55 मा इन्स्टामा पनि फलो गर्न सक्नुहुन्छ। र अरू केही पनि हजुरहरूको क्वेरिजहरू छन् भने चाहिँ हजुरहरूले यहाँनिर आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ र भोलिको भिडियोमा चाहिँ हामी कभर गर्नेछौँ है त। र सुरुमा अब मौद्रिक नीतिकै कुरा गरौँ होइन, त्यस्तो मेजर चेन्जेस होइन, एकदमै भयङ्कर ठुल्ठुलो चेन्जेसहरू केही पनि आएको छैन। यो पोजिटिभ साइड हो, यो नेगेटिभ साइड हो भने हामीले अब सकारात्मक कुराहरू नै गर्नुपर्छ भन्दाखेरि अब त्यो कम ब्याज दर होइन, जुन चाहिँ हाम्रो त्यो ट्रेजरी बिलको 9.91 डेजलाई जस्तै 9.74% समथिङ थियो भने अब त्यो 3%मा झरेको छ भनेपछि त्यसले गर्दाखेरि चाहिँ एउटा अब तरलता अलिकति सेयर बजारमा बढ्न सक्छ भन्ने एउटा पोइन्ट हुन्छ है। हामीले अब त्यो पर्सपेक्टिभले अब कस्तो छ भने एकदमै न्युट्रल टाइप नै छ नि त, केही पनि नो चेन्जेस हुँदाखेरि कुन टाइपको चाहिँ रियाक्सन आउँछ मान्छेहरूमा भन्ने कुराहरू हो। अर्को सेकेन्डमा हामीले अब राम्रो कुरा गर्छौँ भने अब ब्याङ्किङ सेक्टरहरूमा एकदमै नै तरलता बढेको छ हैन, लोन लिएर लगानी गर्न चाहने मान्छेहरूलाई एकदमै राम्ररी लोनहरू दिन सकिन्छ भन्ने कुराहरू आएको छ है। अर्को भनेको जोखिमको तौल घट्ने भन्ने कुराहरू छ। अब यो चाहिँ अब सवारी साधनहरूको यताउता त्यो कुरा रिलेटेड हो, 125%बाट 100%मा झरेको छ। अब यसले पनि अब उता भेहिकल इन्डस्ट्रीको मान्छेहरूलाई अलिकति सहज हुन सक्छ। जस ओभरअलमा ठ्याक्कै अब सेयर बजारलाई नै असर नगरे पनि होइन, तर यो पनि एउटा पोजिटिभ कुरा नै हो है त। अहिलेको सेन्टिमेन्ट हामीले त्यसरी बुझ्न सक्छौँ। र हामीले अब नेगेटिभ कुरा गर्छौँ भने चाहिँ अब जुन हाम्रो नीति दरहरू छ त्यसमा केही पनि चेन्जेस नै आएन होइन। अब नो चेन्जेस भनेको पनि अब नेगेटिभली लिइराखेको हुन्छ नि त मान्छेले, सबै कुराहरू राम्रो गइराखेको छ किन चेन्ज नै आएन भन्दा त्यो पाराले नेगेटिभ आउन सक्छ केही पनि होइन। अनि अर्को भनेको चाहिँ जुन हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरू छ उनीहरूलाई चाहिँ 20%सम्म चाहिँ आफ्नो mid term investment, mid term लगानी हुन्छ नि होइन, त्यसलाई चाहिँ बिक्री गर्न सक्ने भन्ने कुराहरू आएको छ। यसले गर्दा अलिकति सप्लाई बढ्छ कि भनेर मान्छेहरूको सेन्टिमेन्ट चेन्ज भएर एउटा प्यानिक क्रिएसन्सहरू अब सर्टेन लेभलमा होइन, त्यो मास माइन्डसेटले के खेल्छ भन्ने कुरा हुन्छ क्या यस्तो यस्तो इम्प्याक्टमा चाहिँ। अनि अर्को भनेको चाहिँ अब हाम्रो जुन यो सेयर मार्जिन फाइनेन्सिङ हुन्छ यसमा चाहिँ कुनै पनि परिवर्तन छैन होइन। अब नो चेन्जेसमा कस्तो रियाक्सन आउँछ क्या, मास सेन्टिमेन्टको रियाक्सन कस्तो हुन्छ त्यस्तै रियाक्ट गर्ने हो बजारले भनेपछि नेगेटिभ पर्सपेक्टिभमा यतिलाई मात्र राख्न सकिन्छ अहिलेको अवस्थामा भनेपछि ओभरअल सेन्टिमेन्ट एकदमै न्युट्रल छ होइन, त्यस्तो एकदमै पोजिटिभ इम्प्याक्ट पार्ने, एकदमै नेगेटिभ इम्प्याक्ट पार्ने जस्तै होइन अब सेयर बजारमा यताउता अब माइक्रो फाइनेन्सलाई लिएर यताउता त्यस्तो इम्प्याक्टहरू केही पनि नीति नियमहरू चाहिँ आएको छैन। तर अब ओभरअल सेन्टिमेन्टमा मास सेन्टिमेन्टको रियाक्सन कस्तो हुन्छ होइन, अब मास सेन्टिमेन्टले ठिकै हो, अब उनीहरूले ट्रेड गर्न पाउँछ, 20% मिड टर्म लगानी बेच्न पाउँछ भने अब उनीहरूले राम्ररी सप्लाई डिमान्ड यताउता खेलाएर होइन राम्ररी उथल पुथल हुन्छ, मेजर सप्लाईहरू पनि आउँछ, मेजर डिमान्डहरू पनि क्रिएट हुन्छ, त्यस्तो हुँदाखेरि एकदमै राम्रो स्विङ खेल्न पाइन्छ भन्ने पर्सपेक्टिभ छ भने अब सबैले त्यसरी सोच्यो भने मार्केट मोमेन्टम गुड देखिन सक्छ। ओहो अब त यिनीहरूले बेचेको बेचै गर्ने रहेछन्, उनीहरूसँग त अलरेडी छ स्टकहरू लो रेन्जको भन्ने जस्तो लाग्न थाल्यो भने चाहिँ फेरि पनि अब त्यसले सेन्टिमेन्ट तल ड्र्याग गर्न सक्छ है त। सो ओभरअलमा हामीले हेर्छौँ भने चाहिँ यो हाम्रो मौद्रिक नीति चाहिँ एकदमै न्युट्रल आएको छ भनेर त्यो हिसाबले चाहिँ हामीले कन्सिडर गर्न सक्छौँ एज अ एभरेज होइन नीति है त। र आजको भिडियोमा हामी commercial bank, finance sector, investment, hotel and tourism, manufacturing and processing, other sector, hydro power sector, trading, non life, life सबैको बारेमा डिस्कस गर्नेछौँ। के कस्तो हुन्छ, अब आगामी आउने दिनमा कुन सेक्टरतिर आँखा लाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ है त। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो स्टकहरू पिक गरेर हाम्रो स्ट्राटेजीमा चल्न चाहनुहुन्छ भने चाहिँ हामीलाई तपाईँहरूले क्लोज ग्रुप नम्बर 9813970059 मा WhatsApp, Viber, Telegram, SMS सबै नै छ, हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। इन डेप्थ मार्केट एनालाइसिस होइन, र स्पेसिफिक स्टक र स्पेसिफिक सेक्टरलाई नै हेरेर हामीले स्टकहरू पिक गर्ने गर्छौँ। सो if you are interested हामीसँग क्लोज ग्रुपमा बस्नको लागि 9813970059 मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। ल, ओभरअल अब नेप्सेको मोमेन्टमको कुरा फेरि पनि एकचोटि रिपिट गरिदिइहालौँ होइन। ल, नेप्सेको मोमेन्टम हामीले यहाँनिर हेर्छौँ भने अब यो रेन्जमा आएर ठिक्क रिजेक्सन देखाएको छ होइन। फेरि पनि यो बियरिस ट्रेन्ड लाइनलाई छोड्न सकेको छैन भनेपछि अब क्लियर कट हामीलाई बाईको लागि चाहिँ 2035 देखि 40 को लेभल होइन, यो रिजनभन्दा माथि चाहिँ सस्टेन हुन्छ मार्केट भने चाहिँ त्यो अवस्थामा हजुरले किन्न सक्नुहुन्छ होइन। होइन भने अलिकति वेट नै गर्छु भन्दा पनि त्यति आत्तिनु पर्ने अवस्था छैन है। वेट नै गर्छु भन्दा पनि फेरि हामीले लोवर बेस रिजन 1950तिर पाउन सक्ने पोसिबिलिटिज पनि छ। पछि अब मार्केटले अपकमिङ रेटमा 2000 भन्दा चाहिँ बिलो क्लोजिङ दिन थाल्छ भने फेरि पनि 1950 आसपासमा पाउने, अनि त्यसपछि चाहिँ प्रोभाबल चान्सेसहरू छ मार्केटले ब्रेक गरेर जान सक्ने होइन, एउटा प्याटर्नको भ्यालिडेसन। अर यसलाई नै भत्कायो भने त फेरि लोवर साइडको पोसिबिलिटिजहरूलाई पनि हेर्नु पर्यो। सो एकदमै क्यालकुलेटेड रिस्क लिएर चल्नुहुन्छ। मेजर पोर्सनको पैसा चाहिँ इन्जेक्ट नगरिकन माइनर पोर्सनमा चाहिँ म खेल्छु भन्नुहुन्छ भने चाहिँ ठिकै छ, तर मेजर पोर्सन नै एकैचोटि झ्याप्पै इन्जेक्ट गर्ने बेला चाहिँ ओभरअल नेप्सेमा इन्डिकेट भएको छैन। सेक्टर वाइज हेरेर हजुरले प्लेको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। ल, अब हामी स्टार्ट गरौँ कमर्सियल ब्याङ्कबाट नै। अब ब्याङ्किङ सेक्टर के भइराखेको छ, अस्ति एकचोटि त अलिकति बढ्ला जस्तो गर्यो, बढ्न सकेन होइन ठ्याक्कै। अब ब्याङ्किङ सेक्टरमा हजुरहरूले एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने 1060 को लेभलको ब्रेकआउट पछि हेर्न सकिन्छ 1140 को टार्गेट राखेर। यो रिजनमा एउटा राम्रै अब साइडवेज बसिराखेको छ है, यसरी हेर्छौँ भने एउटा राम्ररी साइडवेज प्याटर्नमै खेलेर बसिराखेको छ। अब यो रिजनको ब्रेकआउट दिन्छ भने हामीले मजाले किन्न सकिन्छ एउटा होइन, 7 to 10% सम्म ब्याङ्किङमा नि खाम न भन्दाखेरि त्यो पर्सपेक्टिभले हेर्न सकिन्छ। अहिलेको अवस्थामा चाहिँ हामीले ब्याङ्किङ सेक्टरमा कुनै पनि पर्सपेक्टिभबाट एज अ ट्रेडर चाहिँ केही पनि गुड मुभहरू चाहिँ देख्न पाइराखेको अवस्था छैन। सो एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने हजुरहरूले ब्याङ्किङ सेक्टरमा आँखा नलाउँदा पनि भयो। एलएसएल, एनएमबी, एमबिएल, एनआइएमबी जस्ता ब्याङ्कहरूमा सर्टेन लेभलको ग्रोथ छ है, लगभग 2 रुपियाँदेखि 3 रुपियाँसम्म बढेको छ भनेपछि सबैभन्दा धेरै गिरावट सिजेडबिआइएलमा आएको छ है, 2.41%, यहाँ पनि देख्न सक्नुहुन्छ। अर्को भनेको केबिएलमा आएको छ 1.44%, एचबिएलमा देखिन्छ 1.3% भनेपछि ओभरअलमा ब्याङ्किङ सेक्टरमा पनि त्यस्तो गुड लेभलको चामहरू हामीले देखेनौँ। अब हामी फाइनेन्स सेक्टर हेरौँ। ल, फाइनेन्स सेक्टरमा हेर्छौँ भने के छ? ल, फाइनेन्स सेक्टरमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने हामीले यहाँनिर एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन देखिराखेको अवस्था थियो है। ओके, जस्तै अब यहाँनिर हामीले हेरौँ। ल, यहाँनिर हेर्छौँ भने एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन यो लेभलमा हामीले यसरी देखिराखेको अवस्था थियो। झ्याप्प यो लेभलको सपोर्ट नआइकन माथि गयो, ब्रेकआउट पछि यो रिजनतिर रिटेस्ट आइराखेको छ। सो हजुरले चाहिँ अब यो रिटेस्ट जुन छ 2030 तिर होइन, अहिलेको रिजनबाट 70 अङ्क डाउन आउँछ भने फाइनेन्स सेक्टरमा र गुड भोल्युमले पुल ब्याक दिन खोज्छ भने फेरि पनि मजाले 20 to 15 to 20% सम्म म टार्गेट राखेर किन्छु स्टक वाइज भन्नुहुन्छ भने मजाले अपर्च्युनिटी दिन्छ। सो अहिलेको लागि हजुरहरूले लिन चाहनुहुन्छ भने चाहिँ यही हो है। लगभग अहिलेको रिजनबाट चाहिँ हामीले हेर्छौँ भने त्यही 70 to 100 points डाउनबाट चाहिँ हजुरहरूले एकुमुलेसन हेर्न सक्नुहुन्छ। स्टप लसलाई 1850मा सेट गर्ने र रिसेन्ट टाइमको हाम्रो हाईलाई हामीले टार्गेट होइन 2350 देखि 2400 सम्मको चाहिँ हामीले फाइनेन्स सेक्टरमा टार्गेट राखेर हिँड्न सकिन्छ है त। सबै फाइनेन्सको स्टकहरू घटेका थिए अस्ति होइन, सबैभन्दा मेजर कन्ट्रिब्युसन एनएफएसको थियो घट्नमा होइन, 4.1%, त्यसपछि पिएफएल 3%ले घटेको छ, जिएमएफआइएल, जियुएफएल जस्ता स्टकहरू 2% भन्दा माथिले घटेका छन् भने ओभरअल स्टकहरू चाहिँ फाइनेन्स सेक्टरको 10वटा स्टकहरू नै घटेको देखिन्छ है। अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा के कस्तो छ हामीले हेरौँ। ल, इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहुन्छ भने अब रिसेन्ट टाइमको जुन हाम्रो रेसिस्टेन्स थियो त्यसलाई ब्रेक गरेर माथि गएको थियो, त्यसपछि सपोर्टमा आयो, सपोर्टबाट पनि एउटा बाउन्स थियो, टिक्न सकेन, सपोर्टलाई भत्कायो होइन। र अहिलेको अवस्थामा हामीले अब त्यसलाई इग्नोर गरेर हामीले ट्रेन्ड लाइन बेसिसमा हेर्छौँ भने के छ, हामीले बाईको लागि चाहिँ 72 आसपास आउँछ भने होइन, धेरै त होइन तर 72 आसपासको रिजनमा अहिलेको पोइन्टबाट हामीले एक्ज्याक्टली हेर्ने हो भने लगभग लगभग 3% डाउन जस्तो आउँछ ओभरअल इन्भेस्टमेन्ट सेक्टर भने चाहिँ हामीले सर्टेन लेभलको पार्टिसिपेट गर्न सकिन्छ होइन। एउटा राम्ररी यही ट्रेन्ड लाइनमा साइडमा जति बेला नि बस्दै यसलाई राम्रो सपोर्ट दिँदैखेरि लो सेट गर्यो, higher high higher low higher high higher low higher high higher low बनाएर अब फेरि हायर हाई जान सक्ने पोसिबिलिटिज हुन्छ। अलिकति मिडियम टाइम फ्रेममा कतिको ग्यापमा चलिराखेको छ भन्नुहुन्छ भने नर्मलमा हामीले हेर्छौँ भने 146 डेज, 200 डेज, अनि यसपालिको लोबाट यता हेर्नुहुन्छ भने लगभग लगभग अब फेरि मोमेन्टम आउनलाई 200 to 210 days पछिको होइन एउटा राम्रो ड्रप आइसकेपछि एउटा मोमेन्टमहरू चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ इन्भेस्टमेन्ट सेक्टरमा पनि। सो बाई गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो ट्रेन्ड लाइन तानेर यो ट्रेन्ड लाइन आसपास आइसकेपछि चाहिँ एकुमुलेसन हेर्न सक्नुहुन्छ। अरू यो ट्रेन्ड लाइनसम्म टच गर्ने आएन भने चाहिँ यो माथिल्लो रिजनको जुन ब्रेकआउट हुन खोजिराखेको छ नि 75 अब सस्टेन हुन्छ भने तपाईँले 80 को चाहिँ टार्गेट राखेर मजाले चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ हेर्न सक्नुहुन्छ है त। लगभग 5% को ओभरअल वृद्धि देखिन्छ त्यति लेभलसम्म। अहिलेको लागि हामीले हेर्छौँ भने अब ट्रेडको लागि हेर्न सकिने भनेको सिएसडिसी भयो, इएनएल भयो, अर्को भनेको अर्को हाम्रो कुन छ ह्याथवे भयो होइन। यस्तो स्टकहरू इन्भेस्टमेन्टबाट ट्रेडको लागि हेर्न सकिन्छ। अब एचआइडिसिएल, निफ्रा जस्ता स्टकहरू चाहिँ तपाईँहरूले अलिकति मिड टर्म लङ टर्म इन्भेस्टमेन्टको लागि हेर्दा बेटर हुन्छ इन्भेस्टमेन्ट सेक्टरबाट है। अर्को छ हामीसँग होटल एन्ड टुरिज्म है। ल, होटल एन्ड टुरिज्ममा के देखिरहेको छ भन्नुहुन्छ भने अब होटल एन्ड टुरिज्ममा त्यस्तो एग्रेसिभ एकोमोलेसन कुनै पनि पर्सपेक्टिभबाट देखिँदैन। मेजर टाइम फ्रेममा यसलाई इग्नोर गर्छौँ भने हाम्रो टार्गेट लेभल भनेकै 5460 आसपासको लेभल देखिन्छ अहिलेको लागि। र हामीले माइनर टाइम फ्रेमको यसलाई नै जज गर्ने हो भने यो लेभलको ब्रेकआउट दिएको छ है। यहाँनिर हामीले क्लियर कट हेर्छौँ भने जुन हाम्रो बियरिस ट्रेन्ड लाइन छ त्यसलाई चाहिँ भोल्युम ब्रेकआउट अब रिटेस्ट आइराखेको छ होइन। सो हजुरहरूले चाहिँ अब 5345 को ब्रेकआउट पछि किन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले 5800 सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँहरूले लिनुहुन्छ भने चाहिँ फेरि एकदमै कम नै छ रिस्कको हिसाबले हेर्नुहुन्छ भने स्टप लस राख्ने हो भने हामीले कतिको राख्नुपर्छ भन्नुहुन्छ भने लगभग हाम्रो लागि अहिलेको 3% को स्टप लस छ होइन। र टार्गेट लेभल फर्स्ट टार्गेट 8% को देखिन्छ, सेकेन्ड टार्गेट 14 भनेपछि रिस्क टु रिवार्ड हेर्दाखेरि रिवार्ड एकदमै राम्रो छ। अब स्टप लस राखेर ट्रेड लिन सक्नुहुन्छ भने स्टप लस ट्रेडरहरूको लागि चाहिँ ठिक छ है त। स्टप लस नराखी किन्नुहुन्छ भने चाहिँ तपाईँहरूले अलिकति डिफिकल्टिजहरू फेस गर्नुपर्छ यसलाई ब्रेकडाउन दिएपछि। जो जसले चाहिँ म स्टप लस राखेर किन्छु भन्नुहुन्छ होटल सेक्टरमा पनि हजुरहरूले आँखा लाउन सक्नुहुन्छ। एकदमै माइनर स्टप लस छ यो लेभलको, जम्मा 3-4% को स्टप लस राखेर 8 to 15% सम्म चाहिँ हजुरहरूले कमाउने अपर्च्युनिटी पनि होटल सेक्टरमा देखिन्छ है त। केडिएल, ओएचएल, सिएचएल, सरी सिजिएच जस्ता स्टकहरूमा एकदमै माइनर गेन देखिन्छ भने सिटी होटल 1% भन्दा माथिले घटेको छ, एसएचएलमा पनि 1.6% को गिरावट छ भने टिआरएच पनि लगभग 3 रुपियाँ जस्तो घटेको छ होटल सेक्टरबाट है त। अर्को छ हामीसँग म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ है। ल, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा अब के छ त? अहिलेको मोमेन्टम मजाले नै त्यसरी होइन एग्रेसिभली डाउनवर्ड मोमेन्टम पुस गरिसकेको छैन। यो ट्रेन्ड लाइन जुन छ यसलाई चाहिँ ब्रेक गरेर तल आएको छ, स्टेबल नै भएर बसेको छ। अब रिस्क टु रिवार्ड नै हेर्ने हो भने यसमा पनि सिमिलर है। तपाईँले 6200 को स्टप लस राखेर 6800 को फर्स्ट टार्गेट, 7200 को सेकेन्ड टार्गेट र 8000 को चाहिँ थर्ड टार्गेट राखेर हिँड्न सक्ने सेक्टरको रूपमा हेरिराखेको छु मैले ओभरअल म्यानुफ्याक्चरिङ सेक्टरलाई होइन। र यो सेक्टरमा पनि हजुरहरूले एकदमै माइनर स्टप लस छ होइन। अब फर इक्जाम्पल कुनै स्टकलाई नै हेर्दा पनि बेटर नै हुन्छ होइन। ल, शिवम या सर्वोत्तम कुनैलाई हेरौँ होइन, या सोना जुनलाई हेरे पनि भयो। शिवम, अब ल शिवमलाई हेर्नुहुन्छ भने अब सिमिलर छ होइन चार्ट प्याटर्न। तपाईँले लिनुहुन्छ भने स्टप लस 480 को राखेर फर्स्ट टार्गेटको लागि 550 to 75 को चाहिँ त्यसरी सेट गर्न सक्नुहुन्छ। अब जस्तै सोनामा हेरौँ के छ, ल सोनामा पनि त्यही हो होइन, ठ्याक्क यो लेभललाई स्टप लस सेट गर्ने 500 को टार्गेट होइन। अर्को भनेको सर्वोत्तम छ, सर्वोत्तममा के छ हेरौँ, सर्वोत्तममा पनि हेर्नु त सिमिलर छ नि त चार्ट सबैको, 740 को स्टप लस हुन्छ, तपाईँको टार्गेट 900 हुन्छ है। सो यसै गरी तपाईँहरूले चाहिँ अब स्टप लस राखेर ट्रेड गर्नुहुन्छ भने कुन कुन सेक्टर, होटल र म्यानुफ्याक्चरिङमा अहिले दुईटा सेक्टरमा चाहिँ विथ स्टप लस ट्रेड गर्न सक्ने वातावरण देखियो है त। सर्वोत्तम सिमेन्ट अस्ति 2.5% ले बढेको थियो भने सबैभन्दा धेरै गिरावट भनेको बिएनएल र बिएनटीमा देखिन्छ, 1.5% भन्दा माथिको गिरावट छ। शिवम, युएनएल, एचडिएल जस्ता स्टकहरू 1% चान्चुनले घटेका छन् भने सोना र जिसिआइएलमा त्यस्तो मेजर गिरावट छैन, जम्मा 0.7 पैसा जस्तो मात्रै घटेको छ है त। अर्को छ हामीसँग अब अदर सेक्टर है। अदर सेक्टरमा के छ हेरौँ है त। ल, अदर सेक्टरमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने हजुरहरूले बाई कन्फर्मेसनको लागि अब योबाट भएको स्टक भनेको एमकेसिएल, एनडब्लुसिएल, एनआरएम यस्तै हो ट्रेड गर्ने। अरू भनेको अब एनआरआइसी, एनटिसी, एचआरएल भनेको अलिकति इन्भेस्टर काइन्ड अफ स्टक हुन्, अलिकति लार्ज क्याप खाले स्टक हुन्। सो तपाईँहरूले चाहिँ अब लार्ज क्यापको मोमेन्टमले गर्दा चाहिँ अदर सेक्टरमा यसो फ्लक्चुएसन्सहरू देख्ने गर्छ होइन। सो पार्टिकुलरली अदर सेक्टरमा चाहिँ ट्रेड गर्न खालको स्टक नै हेर्दाखेरि राम्रो है, ओभरअल सेक्टरलाई नै हेर्नुभन्दा, सेक्टरको इन्डेक्स नै हेर्नुभन्दा। फर इक्जाम्पल एनआरएम सानो छ, एनडब्लुसिएल, एमकेसिएल यिनीहरू सानो छ होइन, त्यो स्टकहरूलाई नै हेरेर ट्रेड गर्दा राम्रो। ओभरअल इन्डेक्स नै हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूले 1650को ब्रेकआउट पछि चाहिँ लगभग 1760को टार्गेट राखेर अदर सेक्टर हेर्नु होला, नभए चाहिँ अहिलेको लागि अदर सेक्टरमा त्यस्तो गुड मोमेन्टम देखिएको छैन है त। र एनआरएम, एमकेसिएल, एनडब्लुसिएल यो तिनवटा स्टकहरूलाई चाहिँ हजुरले एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने ट्र्याक गर्न सक्नुहुन्छ, होइन भने चाहिँ यो अरू स्टकहरूमा चाहिँ अहिले त्यस्तो मोमेन्टम देखिएको छैन है त। अर्को छ हामीसँग हाइड्रो पावर है। हाइड्रो पावरले अब रिसेन्ट डेजमा त्यसरी एकदमै एग्रेसिभ गुड मोमेन्टम्सहरू त दिइसकेको छैन, त्यो एक दिनको क्यान्डल स्टिकले मात्रै दिएको छ होइन। ठ्याक्क यहाँनिर हेर्छौँ भने के छ, होटल सेक्टर र हाइड्रो पावर सेक्टरको चार्ट प्याटर्न सिमिलर नै देखिएको छ अहिलेको अवस्थामा होइन। र तपाईँहरूले चाहिँ अब 2300 बिलोको म स्टप लस सेट गर्छु होइन, किनभने यो 2300 सम्म पुग्दाखेरि ठ्याक्क लाएर यसले चाहिँ होइन अब सपोर्ट तल्लो त लिन आइराखेको छैन, माथिल्लै साइडमा सपोर्ट लिइराखेको छ। एउटा फ्ल्याट सपोर्ट लिएको भए अझै नै बेटर हुन्थ्यो एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको लागि हामीले हेर्छौँ भने। अहिलेको लागि चाहिँ के देखिन्छ भन्नुहुन्छ भने यो रिजनको चाहिँ जुन ब्रेकआउट छ, यो ब्रेकआउटलाई चाहिँ होइन ओभरअलमा 2450 आसपासको रिजनलाई चाहिँ मजाले नै with very good volume, impressive volume, जस्तै अब हाम्रो यो मे 14 को भोल्युम छ नि, यस्तै भोल्युम आएर चाहिँ ब्रेक गर्छ भने हामीले 2600 सम्मको टार्गेट राखेर अगाडि हिँड्न सक्छौँ हाइड्रो पावरमा। त्यस्तो नदेखिँदासम्म चाहिँ हजुरहरूलाई क्लियर कट बाई सजेसन्स चाहिँ ओभरअल दिइसकेको छैन भनेपछि अब सन्डे, मन्डे, ट्युजडे या अपकमिङ विकमा चाहिँ हाइड्रो पावरको गुड मोमेन्टम देखिन्छ, 2450 को रिजनलाई मजाले ब्रेक गरेर सस्टेन हुन्छ भने तपाईँहरूले इजिली 10 to 15% profit मार्जिनको लागि चाहिँ हाइड्रो पावर सेक्टरमा पनि आँखा लाउन सक्नुहुन्छ है। सो स्लो एकुमुलेसन होइन, हाइड्रो पावरको ओभरअल इन्डेक्स जस्तो स्टक हेर्दा पनि भयो, अरू कतिपय स्टकहरू त हाइड्रो पावरको होइन मिड क्याप खाले स्टकहरू पनि यसरी लगभग लगभग यो वाला सपोर्ट होइन 2100 वाला सपोर्ट आसपास उताको इन्डेक्स अनुसार आइसकेको छ भनेपछि तपाईँहरूले चाहिँ हाइड्रो पावरको स्टकहरूलाई पनि अब एकुमुलेसन चाहिँ स्टार्ट गर्दा हुन्छ, 15-20% जस्तो देखिन्छ होइन। सो हेरेर हजुरहरूले ट्रेड लिनु होला है। राम्रो वृद्धि भनेको कुनमा छ, आरएलएफएल, बिजिडब्लुटीमा 3 पर्सेन्टेजको, आरएफपिएलमा 7.6 पर्सेन्टेजको, बिएचडिसीमा 3.3 पर्सेन्टेजको ओभरअल वृद्धि देखिन्छ होइन। सबैभन्दा धेरै गिरावट भनेको मान्डु, पिपिएल, एमकेजेसी जस्ता स्टकहरूमा देखिन्छ। 5 पर्सेन्टेजको ओभरअल गिरावट छ मान्डुमा, पिपिएलमा पनि 5 पर्सेन्टेज, एमकेजेसीमा पनि 3.1 पर्सेन्टेज, एएचएल, रावा जस्ता स्टकहरू पनि मजाले घटेको देखिन्छ हाइड्रो पावरबाट है त। सो हाइड्रो पावरमा लोवर बेस रिजनमा आइसकेको अर एउटा हाई नै मेन्टेन भएर बसिराखेको स्टक छ भने त्यस्तो स्टकमा चाहिँ फर इक्जाम्पल एउटा सेटअप छ 280 छ, अब यो 300 को हाई छ, यसलाई ब्रेक गरेर माथि बसिराखेको छ भने चाहिँ तपाईँहरूले यसरी ट्रेन्ड लाइन फलो गरेर 295 आसपासको स्टप लस राखेर त्यो हाईमा बसिराखेको स्टकहरूमा पनि ट्रेडिङ स्ट्राटेजी बनाएर लिन चाहिँ सक्नुहुन्छ है त। अर्को अब ट्रेडिङ सेक्टरमा हेरौँ हामी। ल ट्रेडिङ सेक्टर त एकदमै स्टेबल देखिएको छ। अब एसटिसी र बिबिसी दुईटा मात्रै स्टक छन् होइन, अब धेरै फ्लक्चुएट गर्ने खालको स्टकहरू होइन, यिनीहरू सानै क्याप भएको स्टकहरू छन्, ओभरअलमा ट्रेडेबल सेयर्सहरू कम्ती नै छ। सो तपाईँहरूले बाईको लागि हेर्दै हुनुहुन्छ भने एउटा डिमान्ड जोन भनेको 2550-60 आसपास आउँदाखेरि किन्नु होला एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने। नभए यो दुईटा स्टकहरू भनेको चाहिँ तपाईँहरूले प्रफिट पार्किङको लागि युज गर्न सक्नुहुन्छ अनि अपकमिङ डेजमा पछि एउटा राम्रो होइन क्यास क्यापिटल गेनको लागि चाहिँ हेर्न सक्ने हो। नभए चाहिँ तपाईँहरूले 2700 को ब्रेकआउट पछि चाहिँ म 5 to 7% खान्छु है भनेर चाहिँ बिबिसी एसटिसी ट्र्याक गर्नु सक्नुहुन्छ। नभए चाहिँ अहिलेलाई एकदमै पुरै नै साइडवेज मोमेन्टममा छ होइन, एक्टिभ ट्रेडको लागि चाहिँ पार्टिसिपेट नगर्दा पनि ठिकै देखिएको छ है त। अर्को हामीसँग छ नन लाइफ इन्सुरेन्स। ल नन लाइफ इन्सुरेन्स पनि एकदमै स्टेबल नै भएर बसिराखेको छ। एज अ ट्रेडर हामीले हेर्छौँ भने यही रेसिस्टेन्स जुन छ हाम्रो बियरिस ट्रेन्ड लाइन, यसलाई नै फलो गरेर तल गइराखेको छ है। अब यहाँनिर एउटा सिमेट्रिकल ट्रायङ्गल प्याटर्नको फर्मेसन बनाउन सक्ने पोसिबिलिटिजहरू छ। अब यो 1100 चान्चुनमा, सरी 11,000 चान्चुन पुगेको छ, अब 1500 आसपास आइसक्छ भने त्यसलाई चाहिँ हजुरहरूले बाइङ अपर्च्युनिटी मान्ने, 1000 को स्टप लस सेट गर्ने, फर्स्ट टार्गेटको लागि 11,000लाई सेट गर्न सक्नुहुन्छ, सेकेन्ड टार्गेटको लागि 11,800 देखि 12,000 सेट गर्न सक्नुहुन्छ है त। सो यसको ड्रपमा चाहिँ हजुरहरूले विथ स्टप लस 1500 आसपास होइन, 1400 भनौँ न, 600तिर रहेछ होइन, ठ्याक्कै यो लेभल भनौँ 1400 आसपास आउँछ भने चाहिँ 10,400 है, त्यो बुझ्नु होला।
यो लेभलतिर आउँछ भने एउटा सर्टेन लेभलको रिस्क लिएर एउटा गुड टार्गेटको लागि चाहिँ हजुरहरूले नन लाइफ पनि हेर्न सक्नुहुन्छ। एसआइसिएल 2 रुपियाँ बढेको छ भने अरू सबै नन लाइफहरू घटेका छन्। पिआरआइएन, एनआइसिएल, एसएलआइसिओ, जिसिआइएल जस्ता स्टकहरू 1% भन्दा माथि घटेका छन् भने पिआरआइएन चाहिँ 2.2% भन्दा धेरैले घटेको छ है त। अर्को छ अब हामीसँग लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा के छ हेरौँ है त। ल, लाइफ इन्सुरेन्समा एकदमै नै लोवर बेस रिजनमा छ होइन, आफ्नो अल टाइम लो आसपास नै छ, मजाको सपोर्टको जोनमा आएको छ, सपोर्ट लिइराखेको छ अहिलेको अवस्थामा होइन। तपाईँहरूले अब क्लियर कट होइन म एउटा कन्फर्मेसन पछि किन्छु भन्नुहुन्छ भने यसको ब्रेकआउट होस् अनि त्यसपछि 11,000को इजी टार्गेट राखेर किन्न सक्नुहुन्छ। नन लाइफले भन्दा लाइफले धेर रिटर्न दिन सक्छ कि जस्तो पनि देखिएको छ अहिलेको चार्ट प्याटर्न अनुसार, किनभने लोवर बेस रिजनमा आइसकेर एउटा फ्लक्चुएसन मुभ दिन सक्ने पोसिबिलिटिजहरू छ। सिधै टार्गेट लगभग 10,900देखि 11,000को देखिन्छ लाइफ इन्सुरेन्समा। सो हजुरहरूले ब्रेकआउट कुर्नुहुन्छ भने यो 10,130 चान्चुनको ब्रेकआउट कुर्नु होला, त्यसपछिको यो टार्गेट राखेर हजुरहरूले मजाले हिँड्न सक्नुहुन्छ है त। लाइफ इन्सुरेन्स अहिलेको अवस्थामा चाहिँ सेफ नै देखिएको देखियो। एचएलआईमा 3 रुपियाँको वृद्धि छ, एनएलआइसिएलमा 4 रुपियाँको, हाम्रो आरएनएलआई, एलआइसिएन जस्ता स्टकहरूमा 0.19% जस्तो वृद्धि छ है। सबैभन्दा धेरै गिरावट भनेको एसजेएलआइसी, पिएमएलआई, एसएनएलआई जस्ता स्टकहरूमा 1.7% भन्दा माथिको गिरावट देखिन्छ हामीले लाइफ इन्सुरेन्स हेर्छौँ भने। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क। ल, डेभलपमेन्ट ब्याङ्कलाई हेर्नुहुन्छ भने एकदमै नै राम्ररी एउटा प्यारलल च्यानलमा मजाले नै ड्र्याग भएर माथिल्लो रिजन गइराखेको छ। सो यो रेन्जबाट अब यसले पुस गरेको हो। अब अपकमिङ टार्गेट भनेको चाहिँ 4500 आसपासको देखिन्छ। सो हजुरहरूले डेभलपमेन्ट ब्याङ्कमा ट्रेड अर इन्भेस्टमेन्ट दुइटै हेर्दै हुनुहुन्छ भने अब सर्टेन लेभलको चाहिँ किन्न सकिन्छ होइन, 15 to 20% भनेर चाहिँ हामीलाई डेभलपमेन्ट ब्याङ्कको इन्डेक्सले देखाइराखेको छ। अहिलेको रिजनबाट लिइन्छ भने हजुरहरूले प्रफिट टार्गेट भनेको 11% सम्मको चाहिँ डेभलपमेन्ट ब्याङ्कमा सेट गरेर हिँड्न चाहिँ सक्नुहुन्छ है त। ओभरअलमा ठिकै देखिएको छ। एमडिबी र एनएबिबिसीमा हामीले हेर्छौँ भने 2.39% र 2.44%को वृद्धि देखिन्छ। जिआरडिबिएलमा 0.23%को ओभरअल राइज देखिन्छ है। सबैभन्दा धेरै गिरावट भनेको एसएडिबिएल, केएसबिबिएल, एमएनबिबिएल र केआरबिएलका स्टकहरूमा हामीले 1.6%देखि 2.3%सम्मको गिरावट देखेका छौँ है त। अर्को छ अहिलेको एकदमै रिसेन्ट टाइमको एकदमै हट सेक्टर भनौँ है, एकदमै नै अब ट्रेन्डिङ सेक्टर भनौँ हामीले होइन। एउटा जुन यहाँनिर हामीले हेर्छौँ भने एउटा जुन आफ्नो रेसिस्टेन्स थियो त्यसलाई मजाको भोल्युमले है, अस्तिको भोल्युम त एकदमै नै इम्प्रेसिभ थियो, 3.8% नै हानेको थियो। सो अहिलेको लागि हाम्रो रिसेन्ट टार्गेट भनेको 4750 आसपासको देखिन्छ। क्लियर बुलिस क्यान्डलस्टिक नै हामीले यो रिजनमा देख्न सक्छौँ होइन। ठ्याक्कै अब आफ्नो ब्रेकआउट दियो, त्यसपछि रिटेस्ट गर्यो अनि त्यसपछि विथ भोल्युम ब्रेक गरेर अपवर्ड मोमेन्टम भोलिपल्टको सेलिङ प्रेसर्सहरू अलिअलि पचाएर अस्तिको दिनमा राम्ररी नै पोजिटिभ गेन दिएको छ। सो अहिलेको लागि हामीले क्लियर कट टार्गेट चाहिँ यो लेभल देखिराखेको छौँ होइन। अब मौद्रिक नीति यही बेला आइदिएको छ, त्यसको इम्प्याक्टहरू कस्तो देखिन्छ भन्ने कुराहरू पनि हो होइन। तपाईँहरूले ट्रेडको लागि हेर्नु भएको थियो, लो क्याप खाले स्टकहरू छन्, अलिकति फन्डामेन्टल विकहरू छन्, गुड प्रफिटमा छन् भने यस्तो लेभल पुगेको बेला चाहिँ हजुरहरूले प्रफिट बुकिङको लागि पनि हेर्न सक्नुहुन्छ माइक्रो फाइनेन्समा। सो धेरै ग्रिड पनि गर्नु हुँदैन, एउटा गुड लेभलको होइन। जस्तै हामीले भन्यौँ एसएचएलबीमा 20-25% खायौँ, बुक गरिदिइहाल्यौँ होइन। अब डिएलबिएसमा 20-25% खायौँ, बुक गरिदिइहाल्यौँ होइन। एनएमएफबिएसमा लगभग 13देखि 15%सम्म खाइयो होइन, त्यसपछि त्यसलाई पनि बुक गरिदिइहाल्यौँ। सो त्यसरी नै हजुरहरूले चाहिँ एक्टिभ ट्रेड क्या, एउटा ट्रेड छुटेर केही भएन। फर इक्जाम्पल अब तपाईँले एचएलबिएसएल लिनु भएको थियो, तपाईँले यो लेभलमा ठ्याक्कै एक्जिट गर्नुभयो होइन, तपाईँको टार्गेट त थियो नि त यही लेभलमा होइन, तपाईँको टार्गेट हिट भयो, त्यसपछि यसलाई रिग्रेट मान्ने नै होइन, अर्को स्टक हेर्ने कुनमा अलिकति राम्रो देखिन्छ त्यता इन्ट्री लिइदिइहाल्ने। सो ओभरअल गेन एउटामा छोडेर होइन, फर इक्जाम्पल तपाईँले एसएचएलबीमै स्टिक भएर बस्नु भएको थियो भने ल यो लेभलबाट गेन दियो 47% होइन, यो लेभलमा प्रफिट खाइयो, प्रफिट बुक भयो, त्यसपछि साइडवाइज एकुमुलेसन गयो, अब योमा 50% भयो होइन। अब डिएलबिएसमा 25% खायो, अर्कोमा 13-14% खायो भनेपछि ओभरअलमा त्यसरी नै हुन्छ नि त। सो एउटामा रिग्रेट गरेर बस्ने नै होइन, अर्कोमा छिरिहाल्दाखेरि चाहिँ बेटर हुन्छ। हजुरहरूले सेट गरेको टार्गेट लेभल हिट गर्छ भने चाहिँ प्रफिट बुक गर्न पनि हिचकिचाउनु हुँदैन है त। एसएचएलबी, एचएलबिएसएल, जाल्पा, एसएमएफबिएस, जिआइएलबी, डिएलबिएस, अभिएन, जिएमएफबिएस जस्ता स्टकहरूमा राम्रो वृद्धि देखिएको छ। अस्ति लगभग 7% भन्दा माथिको है, ओभरअलमा हामीले 7.2% भन्दा माथिको वृद्धि देखिएको छ। र दुईटा माइक्रो फाइनेन्सको स्टकहरू घटेका रहेछन्, समाज र जिएलबिएसएल लगभग लगभग 2%सम्मको गिरावट देखिन्छ है त। अरू भनेको अब उयोको कुरा छ है हाम्रो के अरे भोलिदेखि चाहिँ अब यो माइक्रो फाइनेन्सहरूको यो मर्जरको कारण अड्किराखेको थियो नि त होइन। हो, त्यो मर्जरको कारण अड्केको चाहिँ अब खुल्ला हुने भएको छ भोलिदेखि चाहिँ। सो जो जोसँग छ होइन, एउटा अब यिनीहरूले त र्याली मिस गरेको छन्। हाम्रो कुन कुन छ भन्दाखेरि मैले एक्ज्याक्ट नामै बिर्सेँ, एसएलबिएसएल छ जस्तो लागेको छ है, सामुदायिक लघुवित्त त्यो मर्जरमा गएको थियो, त्यसको 800 कति 80 85तिर प्राइस रेन्जमा खुल्ने छ। अर्को भनेको हाम्रो निरुडे र मिरमिरेको कोलाब थियो होइन, अब त्यो एनएमएलबिबिएल कि समथिङ त्यस्तै नामले आइराखेको छ, त्यसको पनि सिमिलर रेन्ज छ, दुइटैको 883.97मा चाहिँ खुल्ने भएको छ। भनेपछि अब भोलिदेखि खुल्दैछ। सो हजुरहरूलाई कुनै पनि यो दुईटा स्टकहरूमा चाहिँ इन्भेस्ट गर्न मन लागिराखेको छ, एउटा अपर्च्युनिटी देखिरहनु भएको छ भने चाहिँ हजुरहरूले मजाले as a trader or as a investor पनि हजुरहरूले भोलिदेखि कारोबार खुल्दैछ लिन सक्नुहुन्छ है त। अब म्युचुअल फन्डहरू हेर्छौँ भने 6%को राइज थियो एनआइसिजिएफ टूमा, अरूमा त्यस्तो गुड मोमेन्टमहरू देखिएन। गभर्मेन्ट बोन्डमा भने गिरावटै देखिएको छ है त। सो ओभरअल हामीले सबै सेक्टरको बारेमा कुरा गरि नै हाल्यौँ होइन। अब आफ्नो रिस्क लिन सक्ने क्यापेसिटी कस्तो छ होइन, आफूले कुन लेभलको इमोसनहरू ह्यान्डल गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ क्यालकुलेट गरेर हजुरहरूले रिस्क लिन सक्नुहुन्छ सेक्टर वाइज स्टकहरू पिक गरेर है त। ल अब हजुरहरूको स्टकहरू के के छन् त्यो हेर्नुभन्दा अगाडि न्युजहरू केही छ भने हेरौँ है। ल यो एमडिएच करी पाउडर र यो एभरेस्ट मसला छ, यो दुईटा चाहिँ हजुरहरूले युज गरिरहनु भएको छ भने यो दुईटा चाहिँ युज नगर्नु होला होइन। योभन्दा अगाडि सिङ्गापुर र हङकङमा पनि ब्यान भइसकेको छ, यसको बारेमा एकदमै अब नराम्रो प्रडक्ट रहेछ भनौँ होइन, हजुरहरूले युज नगर्नु होला। हजुरहरूले युज गरिरहनु भएको छ भने very harmful for your health है। अरू भनेको के छ, अब लक्ष्मी मोटर जुन छ यो अहिले हाम्रो नेपालमा ह्युन्डाई भेन्यूहरू अनि उता बिएमडब्लुको गाडीहरू इम्पोर्ट गर्ने कम्पनी, उनीहरूले चाहिँ आफूले चाहिँ होइन जोइन्ट भेन्चरमा ह्युन्डाईसँग लगभग 5 अरब जस्तो लगानीमा चाहिँ अब गाडी चाहिँ यहीँनिर म्यानुफ्याक्चर भन्दा पनि अब सेटअप गर्ने एउटा प्लान्ट भनौँ न होइन, त्यो हिसाबले खोलिराखेको रहेछन् विथ इयरली क्यापेसिटी 5000 युनिट्स जस्तो। अब गाडीको मूल्यहरू पनि अलिअलि घट्न सक्छ यो ह्युन्डाईको चाहिँ होइन, सो किन्न चाहनुहुन्छ भने हेर्दै गर्नु होला। अरू त के छ र, मौद्रिक नीतिको कुराहरू अघि नै हामीले डिस्कस गरिहाल्यौँ। हजुरहरूले पढ्नै चाहनुहुन्छ भने हामीले ग्रुपमा पनि हालिदिएका छौँ होइन, हाम्रो फ्री टेलिग्राम ग्रुपमा यहाँबाट जोइन गर्न मिल्छ, यहाँ गएर हजुरहरूले क्लिक गरेर हजुरहरूले पढ्न पनि सक्नुहुन्छ है त। र अरू कुरा भनेको नर्मलै छ है। अब सुनको भाउ बढिराखेको छ, अरू भनेको एकदमै नै अनि वित्तीय नीति बढ्न थालेछ यहाँनिर। अब यस्तै हो, अब आफ्नो विज्ञहरूको रिभ्यूहरू आइराखेको हुन्छ, ठिकै छ है त। सो ओभरअल सेन्टिमेन्ट ठिकै छ। अब हजुरहरूको स्टकहरू केही छन् भने चाहिँ त्यो स्टकहरू हेर्नतिर लागौँ है त। Jalpa SLBSL buy and sell target भनिदिनु न सर भन्नुभएको छ। जाल्पामा के छ? ल जाल्पामा हेर्नुहुन्छ भने अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट यसमा चाहिँ 1691 को छ होइन। अब पछि झ्याप्प इन्ट्राडेमा यो लेभल पुगेर सस्टेन गर्न सकेन भने त्यस्तो बेला बाई गरेर कामै छैन। सो यो रिजनको ब्रेकआउट हुन्छ अनि सस्टेन भयो भने किन्नु होला, त्यसपछिको टार्गेट राम्रो हुन्छ बरु होइन। ब्रेकआउट दियोस्, ब्रेकआउट हुने बित्तिकै नकिन्नु है, नेक्स्ट डे सस्टेन होस् अनि मात्रै किन्नु होला, त्यसपछि टार्गेट राम्रै छ नि त। त्यस्तो हुँदैन भने चाहिँ हजुरले यसलाई नकिन्नु होला। ओभरअल लो क्याप हो, फन्डामेन्टल विक नै छ है। अर्को एसएलबिएसएल भन्नुभएको छ, एसएलबिएसएलमा के छ हेरौँ है त। ल एसएलबिएसएलमा चाहिँ तपाईँले बाईको लागि हेर्न चाहनुहुन्छ भने चाहिँ बाई सेटअप ठिकै नै छ। स्टप लस राख्नु होला 720 को, मिनिमम टार्गेट 900 राखेर हजुरले चाहिँ यो स्टकमा चाहिँ आँखा लाउन सक्नुहुन्छ सामुदायिक लघुवित्तमा है त। एमएलबिएसएल एन्ड अपीको डिटेलमा एनालाइसिस गरिदिनु न सर भन्नुभएको छ। एमएलबिएसएल यस्तो छ है, अब तपाईँले पर्फेक्टली अब लङ टर्मको लागि हो एकुमुलेसन हेर्दै हुनुहुन्छ भने तपाईँले 1770 बिलो होइन, जुन यो राम्ररी एकुमुलेट भएर बसेको एरिया छ यो रिजन आसपास आउँछ भने चाहिँ किन्न सक्नुहुन्छ। जुन यो मैले यहाँ रेक्टेङ्गुलर बक्स राखिदिएको छु यो लेभलको इन्ट्री लिन्छ भने हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। त्यस्तो देखिएन भने चाहिँ 2000 को ब्रेकआउट नभइकन चाहिँ महिला लघुवित्तमा हजुरले इन्ट्री लिँदाखेरि चाहिँ गाह्रो हुन्छ एज अ ट्रेडर है। अब एज अ इन्भेस्टर अलिकति लङ टर्मलाई हेरिरहनु भएको छ भने अब मन्थली मोडलमा 10-15 युनिट्सको चाहिँ त्यसरी एडिसनलाई चाहिँ हेर्न सक्नुहुन्छ। फन्डामेन्टलहरू राम्रो छ, ओभरअलमा लो क्याप स्टक हो यो पनि। तर एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने चाहिँ 1770 बिलो और 2000 को लेभलको ब्रेकआउट हुन्छ, त्यसपछि मात्र इन्ट्री लिँदाखेरि महिला लघुवित्तमा बेटर देखिन्छ है त। एसपिएल को भन्नुभएको छ, एसपिएलमा के छ हेरौँ। ल एसपिएलमा अहिलेको अवस्थामा हामीले हेर्छौँ भने के छ, ल ठिक्क आफ्नो ट्रेन्ड लाइनलाई ब्रेक गरेर गएको छ। अहिलेको तपाईँको फर्स्ट टार्गेटै यही हो है, यसको 680 को फर्स्ट टार्गेट हो, 750 को सेकेन्ड टार्गेट है। अर्को भनेको हामीले के देखिरहेको छौँ, मसँग मिरमिरे र सामुदायिक माइक्रो छ, सन्डेबाट कारोबार हुँदैछ, होल्ड सोल thank you भन्नुभएको छ।
सामुदायिकको ठिकै नै देखियो होइन। अब मिरमिरेको के छ? ल, अब मिरमिरेको अहिलेको अब होइन यो रेन्जमा अब यसको त कोल्याब भएर उताबाट खुलेर पब्लिस हुँदैछ लगभग 800 समथिङ प्राइसमा होइन। सो तपाईँले अब यसमा चाहिँ मिक्स सेन्टिमेन्ट रियाक्सन्सहरू कस्तो आउँछ अहिलेको अवस्थामा हो भने चाहिँ इजी टार्गेट भनेको तपाईँले 640को, सेकेन्ड टार्गेट 800को देख्ने खाले स्टक हो। सो अब खोलिसकेपछिको रियाक्सन हेर्नु होला, भोलि कमेन्ट गर्नु, त्यसपछि हामी फेरि हेर्नेछौँ है त। Thank you sir भन्नुभएको छ, you're welcome. आइएलआईको टार्गेट र एमसिएचएलको टार्गेट कति होला सर भन्नुभएको छ। आइएलआईको लागि हामीले टार्गेट हेरौँ। आइएलआईको फर्स्ट टार्गेट 560को रिजन देखिन्छ। एमसिएचएलको के छ हेरौँ। ल, एमसिएचएलको लागि अहिलेको अवस्थामा हामीले हेर्छौँ भने चाहिँ यसरी यसलाई क्याप्चर गरौँ होइन। तपाईँले स्टपलस राख्नु होला 350को आसपासको स्टपलस, अरू अलि लोमा राख्ने हो भने 320को हुन्छ। तपाईँको यसको लागि फर्स्ट टार्गेट भनेको 390, सेकेन्ड टार्गेट 420, थर्ड टार्गेट भनेको 480 to 500 है त। Thank you so much है त सागर नेपालजीलाई पनि। एन्ड आज मौद्रिक नीतिको थर्ड रिभ्यू यो आइसकेको थियो होइन। हिजो हामीले 10 बजेतिरै भिडियो बनाएको थियौँ होइन, पछि सेड्युल गरेर यहाँनिर हेर्नु न टाइम 10:56 होइन, त्यसपछि आएको थियो। सो त्यही भएर चाहिँ भएन। तपाईँहरू हाम्रो ग्रुप जोइन गर्नु होला है, त्यहाँनिर चाहिँ हामीले पब्लिस गरिदिइराखेको हुन्छौँ है। सर अब सन्डे चाहिँ जालपा, डिडिबिएल र सिबिबिएल के गर्दा ठिक होला? जालपाको अघि नै भइहाल्यो होइन। डिडिबिएल र सिबिबिएल अब यिनीहरू भनेको एकदमै लार्ज क्याप छ है। डिडिबिएल भनेको लगभग 80 लाख किता जति छ। फर्स्ट टार्गेट हिट भइसकेको छ है, 755 to 65को लेभल यसको फर्स्ट टार्गेट हो। यो रिजनमा पुगेर रिजेक्सन खान्छ भने तपाईँले सर्ट टर्म ट्रेडको लागि हो भने फालिदिन सक्नुहुन्छ होइन। अब लङ टर्म नै हो भने त राख्न सक्नुहुन्छ, फन्डामेन्टल राम्रै छ, अलिकति लार्ज क्याप स्टक हो, धेरै मुभ आएको छैन। सिबिबिएल पनि त्यस्तै हो है, एकदमै लार्ज क्याप स्टक छ। एज अ ट्रेडर हामीले फर्स्ट टार्गेट राख्नुहुन्छ भने 880को चाहिँ फर्स्ट टार्गेट देखिन्छ यो सिबिबिएलमा चाहिँ है। आरबिसिएल एन्ड एसटिसी भनिदिनु त भन्नुभएको छ। आरबिसिएलमा हेरौँ। ल, आरबिसिएलमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ठिकै छ, ओभरअल सेन्टिमेन्ट्सहरू नराम्रो छैन। एज अ ट्रेडर हजुरहरूले चाहिँ यो ट्रेन्ड लाइनको ब्रेक होस्, त्यसपछि सस्टेन भइसकेपछि 16,000को टार्गेट राखेर हिँड्न सक्नुहुन्छ। एसटिसीमा अघि पनि मैले ओभरअल हामीले ट्रेडिङ सेक्टरको कुरा गर्दाखेरि भनि नै हालेँ होइन। स्टप लसको लागि तपाईँहरूले 4170 अर हामीले लगभग 4050को स्टप लस राखेर 4750को टार्गेटमा हिँड्न सकिन्छ एसटिसीमा है। एसडिएल बिएसएल हेर्नु न, आँखा लाउन सकिन्छ कि भन्नुभएको छ, यसको कुरा भइहाल्यो। एनआरएम बाई गर्दा कस्तो होला भन्नुभएको छ। एनआरएममा पनि विथ स्टप लस बाई गर्ने हो, 340को स्टप लस राखेर फर्स्ट टार्गेट 420को चाहिँ हजुरले राख्न सक्नुहुन्छ है। एससिएचएल रिद्धि बाई गर्ने बेला भएको हो सर, सेल टार्गेट कति हो भनिदिनुहोस् न भन्नुभएको छ। एसएचइएलमा एकुमुलेट गर्ने बेला चाहिँ भएको हो, एकुमुलेसनमा जान सकिन्छ। यसको अब रिसेन्टली राइटहरू होइन, यसको अब ओभरअल नै सबै स्टकहरू चाहिँ आइसकेको छ। त्यो हिसाबले हेर्नुहुन्छ भने अब स्लोली एकुमुलेट गर्न सकिन्छ। त्यस्तो नहुँदाखेरि भनेको यो ट्रेन्ड लाइन अर हामीले चाहिँ 165को ब्रेकआउट देखेपछि किनियो भने चाहिँ लगभग लगभग 35 पोइन्ट्स जस्तो खान पाइन्छ, त्यही हुन्छ तपाईँको लागि टार्गेट है। रिद्धिमा के छ अहिलेको अवस्थामा? रिद्धि पनि एकदमै लोमा छ होइन। ओभरअलमा अब यो स्टकको ठिकै नै छ भनौँ, त्यस्तो नराम्रो छैन। 180को टार्गेट राख्न सक्नुहुन्छ हजुरले यसमा है त अहिलेको लागि चाहिँ। सिकेएचएल एन्ड एसपिएल बाई टार्गेट भन्नुभएको छ, एसपिएल भइहाल्यो। सिकेएचएलमा के छ हेरौँ। सिकेएचएलमा तपाईँको लागि अब कस्तो छ भने योमा चाहिँ कसरी ट्रेड गर्नुपर्छ भने कि त 560को ब्रेकआउट दिएर सस्टेन गरोस्, 640को टार्गेट हुन्छ। त्यस्तो नहुँदा चाहिँ अहिले लिनुहुन्छ भने चाहिँ तपाईँले 480को स्टप लस राख्नै पर्छ है त। सो कन्फर्मेसन वेट गर्नुहुन्छ भने केही पनि कन्फर्मेसन छैन अहिलेलाई। बिपिसिएल एन्ड पिआरओएफएल प्लिज भन्नुभएको छ। बिपिसिएलमा के छ हेरौँ, बुटवल पावर कम्पनीमा। ल, बुटवल पावर कम्पनीमा पनि हेर्नुहुन्छ भने अब केही पनि मोमेन्टम छैन स्टकमा, अलिकति मिडियम टाइम फ्रेम हाइड्रोको मुभ आउँदा 320को टार्गेट राख्नु होला है। अर्को पिआरओएफएलमा मैले भनिहालेँ फाइनेन्स रिटेस्टमा आउँदा लिन सक्ने स्थिति छ। सो अब यसको रिटेस्ट लेभल कुन होला, बाहिर बाहिरको यसरी हेर्छौँ भने लगभग लगभग यसको 320देखि 325 आसपास आउँदा चाहिँ तपाईँले एकुमुलेसन हेर्न सक्नुहुन्छ पिआरओएफएलमा है। टिएसएचएलको बाइजोन प्लिज भन्नुभएको छ। टिएसएचएलमा के छ हेरौँ, थ्री स्टारमा पनि त्यही छ है, अघि सिकेएचएलमा देखियो त्यही छ। स्टप लस 460को राख्नुहुन्छ भने तपाईँको लागि फर्स्ट टार्गेट भनेको चाहिँ 580को देखिन्छ यसमा पनि है। एफएमडिबिएल एन्ड एसडब्लुबिबिएल लङ टर्मको लागि कस्तो होला सर भन्नुभएको छ। एफएमडिबिएल अब लङ टर्म हेर्दै हुनुहुन्छ भने त ठिकै नै छ होइन, सर्ट टर्म हो भने चाहिँ तपाईँको लागि फर्स्ट टार्गेट 700को रिजन हो, मिट भएको छ। अर्को कुन भन्नुभएको छ, एसडब्लुबिबिएल।
ल, एसडब्लुबिबिएलको पनि फर्स्ट टार्गेट हिट भइसकेको छ। ओभरअल 40 लाख कित्ता जति छ, फन्डामेन्टल राम्रो छ। लङ टर्म एकुमुलेसनलाई हो भने हजुरहरूले हेर्न सक्नुहुन्छ। सर्ट टर्मको चाहिँ फर्स्ट टार्गेट मिट भइसक्यो, सेकेन्ड टार्गेट 1000 आसपासको छ है एसडब्लुबिबिएलको पनि। मेरो कमेन्ट पढ्नु हुँदैन सर, मिल्छ भने एनएफएस जेएफएलको बाई सेल टार्गेट कति होला, thanks sir भन्नुभएको छ। You're welcome है। कस्तो हुन्छ भने तपाईँहरूले जस्तै हाम्रो भिडियो होइन, अब यो शुक्रबारको भिडियो चाहिँ अलमोस्ट हामीले शुक्रबार शनिबार जस्तै आज पनि हेर्छौँ भने अहिले 12 बजिराखेको छ होइन, यस्तो बेला नै रेकर्ड गर्छौँ। अब तपाईँहरूले चाहिँ ठ्याक्क 4 बजे 4:30 बजे हामीले चाहिँ सेड्युल गरेर पब्लिस गर्न राखेका हुन्छौँ क्या। अनि त्यो बिचको आवरमा जस्तै अब तपाईँले 11 बजेभन्दा हिजो अगाडि कमेन्ट गर्नुभएको थियो भने हजुरहरूको मेन्सन भयो होइन, त्यो पछि गर्नुभएको थियो भने चाहिँ हजुरहरूको मेन्सन भएन है त। सो त्यही भएर चाहिँ अब अगाडि नै गर्नुभयो, जस्तै भिडियो पब्लिस हुने बित्तिकै गर्नुभयो भने चाहिँ मिस हुँदैन भन्न खोजेको है त। त्यो चाहिँ हामीले भिडियो बनाइसकेपछि कमेन्ट गर्नुभएको भए चाहिँ त्यति बेला चाहिँ मिस हुने हो। एनएफएस र जेएफएलको नभए त म यसरी सिरियल्ली एक एकवटा कमेन्ट लाइक गर्दै पढिराखेको हुन्छु नि त, मिस हुने त चान्स नै हुँदैन नि त त्यस्तो अवस्थामा चाहिँ। ल, एनएफएसमा हेर्नुहुन्छ भने अहिलेलाई तपाईँले बाईको लागि चाहिँ वेट गर्दा नै बेटर हुन्छ जस्तो लाग्छ मलाई है। अल टाइम हाईमा छ, कि त तपाईँ स्टप लस लाएर ट्रेड गर्न सक्नुहुन्छ भने चाहिँ 490को स्टप लस राखेर 600को टार्गेटमा हिँड्न सक्नुहुन्छ। त्यस्तो होइन भने चाहिँ अब यो मुभमा गइराखेको स्टक हो, तपाईँले चाहिँ बाईको लागि चाहिँ अब लगभग त्यो लेभल स्टप लस राख्नुभन्दा पनि 470तिर आउँछ भने चाहिँ एकुमुलेसन स्टार्ट गर्न सक्नुहुन्छ है त। 425मा पनि राम्रै ग्याप मेन्टेन भएको छ यो स्टकमा, सो फुलफिल त अलिअलि गरेको छ। सो यो ट्रेन्ड लाइनमा चाहिँ टेस्ट गर्न आउँदा बेटर हुन्छ बाईको लागि चाहिँ। अर्को जेएफएल भन्नुभएको छ, जेएफएलमा के छ हेरौँ। ल, जेएफएलमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ठिक्क आफ्नो सपोर्ट लिइराखेको छ। यो स्टकमा पनि मैले सिमिलरै देखिराखेको छु है। बाईको लागि हो भने 480 आसपास आउँछ भने राम्रो बाई हुन्छ, 560को फर्स्ट टार्गेट छ है त। मौद्रिक नीति आइसक्यो भन्नुभएको छ, ठिक छ आइसक्यो। इएनएल बाई गर्ने बेला भएको हो sir, buy and sell target please भन्नुभएको छ। इएनएल भनेको अलिकति सानै कम्पनी छ, फन्डामेन्टल राम्रै छ रिसेन्ट टाइममा होइन। हजुरले 850को ब्रेकआउट सस्टेन हुन्छ भने लिन सक्नुहुन्छ 950 टु 1000को टार्गेटमा। ओभरअल एकदमै नै सानो कम्पनी छ, फन्डामेन्टल्ली ओभरअलमा राम्रै छ होइन। एज अ इन्भेस्टमेन्ट कम्पनी हामीले हेर्छौँ भने इन्भेस्टमेन्ट सेक्टरको कम्पनी भनौँ न होइन। र अहिलेको लागि राम्रै सपोर्टको एरियामा हो। हजुरले तल आउँछ भने चाहिँ 780 आसपासबाट एकुमुलेसन हेर्ने, 750को ब्रेकआउट सस्टेन हुन्छ भने त्यसपछि टार्गेट राखेर लिँदाखेरि बेटर है। जेबिएलबी एन्ड जाल्पा प्लिज भन्नुभएको छ, जाल्पाको भइहाल्यो। जेबिएलबी के छ? ल, सर्ट टर्मको लागि हो भने तपाईँको लागि टार्गेट हिट भइसकेको छ होइन अहिलेको अवस्थामा। लङ टर्मको लागि हो भने चाहिँ हजुरले एकुमुलेसन हेर्न सक्नुहुन्छ। As a short term trader, short term buyer हजुरले यही ट्रेन्ड लाइन फलो गरेर 1350 आसपास जान्छ भने एकुमुलेसन हेर्दा बेटर है। बिबिसी बुलमा कतिसम्म पुग्न सक्ला एन्ड बाइङ जोन भन्नुभएको छ। बिबिसी विशाल बजार कम्पनी एकदमै सानो छ, जम्मा 4 लाख कित्ता छ। अहिलेको लागि तपाईँको लागि यो बाई जोनमै देखिन्छ। तपाईँले यसमा त इजी टार्गेट त्यही हो, 7000 8000 सम्मको ठ्याक्कै डबल टार्गेट सेट गर्न सक्नुहुन्छ है बिबिसीमा बुल टाइमको लागि है। सर सन्डे निरुदय एन्ड मिरे बाई गर्दा कस्तो होला? अलिकति लार्ज क्याप छ है, हजुरले त्यो हिसाबले हेर्नु होला। लगभग छिमेक लघुवित्त चान्चुन जत्रै हुन्छ होला जस्तो लाग्छ होइन। सो आएपछिको सेन्टिमेन्ट हेर्नु, त्यसपछिको ड्र्याग कस्तो हुन्छ अनि मात्रै रियाक्सन दिँदा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई यो कम्पनीमा है। हेलो सर, युएनएचपिएल र एकेजिसिएल को बाई एन्ड सेल टार्गेट कति हो भन्नुभएको छ। युएनएचपिएलमा के छ हेरौँ। ल, युएनएचपिएलमा हेर्नुहुन्छ भने ठिकै नै छ फन्डामेन्टल्सहरू होइन। ओभरअलको हामीले ट्र्याक गर्छौँ भने तपाईँको यसमा सेल टार्गेट भनेको 260को हुन्छ, एकुमुलेसन जोन भनेको चाहिँ 200देखि 215को लेभल देखिन्छ अहिलेको लागि 30% जतिको लागि है। एकेजेसिएलमा हामीले हेर्छौँ भने के छ, एकेजेसिएलमा एग्रेसिभ बाई आएको हो। हजुरले चाहिँ यसमा चाहिँ अब किनभने फल राम्रै बाँकी नै छ आउन खोज्यो भने होइन, यसको यो ब्रेकआउट होस् अनि त्यसपछि मात्रै लिँदाखेरि बेटर हो। फर्स्ट टार्गेट 240को छ है। सर 1 विकको लागि 5 लाख कुन सेक्टर इन्भेस्ट गर्दा होला भन्नुभएको छ। अब as a stop loss trader हेर्दै हुनुहुन्छ भने होटल कि त हाइड्रोमा हाल्दाखेरि ठिक हुन्छ होइन। त्यस्तो होइन भने चाहिँ अलिकति वेट गर्दै राम्रो। एसएमएफबिएस कस्तो छ सर हेरिदिनु न, बाई सेल कति होला भन्नुभएको छ। एसएमएफबिएसमा हेरौँ। ल, एसएमएफबिएसमा अहिलेको अवस्थामा हामीले हेर्छौँ भने फर्स्ट टार्गेट हिट गर्यो, सेकेन्ड टार्गेट हिट गर्यो है। फन्डामेन्टल राम्रो छ, लो क्याप स्टक हो। यो रिजन भनेको लगभग तपाईँको 1430को लेभलभन्दा माथि नै सस्टेन हुन्छ भने तपाईँले 1800को चाहिँ नेक्स्ट टार्गेट सेट गरेर लिन सक्नुहुन्छ। स्टप लस राख्नुपर्छ तपाईँले 1230को रिजनलाई है त एसएमएफबिएसमा चाहिँ। एसएनएलआई र आरएनएलआई कुन किनौँ 3 महिनाको लागि भन्नुभएको छ। त्यसरी एक्ज्याक्टली अहिले अब त्यो डेट डिटरमाइन अब कि त 2.5 years 3 years time frame छुट्याउँदा बेटर, नभए चाहिँ अहिलेलाई अब 440 बिलो जान्छ भने यसलाई बाई गर्ने कुरै भएन, बाईको लागि वेट गर्नु होला।
अर्को के छ आरएनएलआईमा? आरएनएलआईमा पनि हेर्नुहुन्छ भने तपाईँले स्टप लस लाउनै पर्छ। अहिलेको अवस्थामा किन्नुहुन्छ भने 415को स्टप लस लाउनुपर्छ, 450को टार्गेट हुन्छ। सो स्टप लस लाएर किन्ने भए मात्रै हजुरले लिनु होला है। मेरो seems good to buy is it भन्नुभएको छ। मेरोमा के छ हेरौँ है त। ल, मेरोमा हेर्नुहुन्छ भने पर्फेक्ट बाई सेटअप बनिसकेको छैन है। यो रिजन त अब ठ्याक्क ब्रेकआउट दिने रिजन हो क्या, यो अब सप्लाईको जोन हो है। यो लेभलको अब 30% मान्छेले बेच्यो भने पनि 70% मान्छेले चाहिँ अब के थाहा होइन, एउटा सेन्टिमेन्ट राम्रो देखिराखेको छ, माइक्रो फाइनेन्सको चाम एकदमै राम्रो देखिराखेको छ, अब पर्सि पनि राइज दियो भने अनि फालौँला भनेर बसिराखेको हुन्छ क्या। मास सेन्टिमेन्ट त्यसरी बुझ्नु पर्यो। यहाँ ब्रेकआउट दियोस्, ब्रेकआउट पछि सस्टेन हेर्नु, सस्टेन राम्रो भयो भने 900 टार्गेट राख्ने हिँड्ने, स्टप लस 660को राख्ने, ब्रेकआउट नभई सस्टेन नभई नकिन्दाखेरि बेटर। एचएचएल एन्ड एमकेएचसी हे बाई गर्ने टाइम भएको हो भन्नुभएको रहेछ होइन। एचएचएलमा के छ? एचएचएलमा तपाईँले बाई गर्न चाहनुहुन्छ भने 320को स्टप लस राख्नु होला, 400को टार्गेट छ यसमा होइन। एमकेएचसीमा के छ हेरौँ। ल, माया खोलामा हेर्नुहुन्छ भने बाईको लागि अलिकति वेट गर्दै बेटर, 325को ब्रेकआउट सस्टेन हुन्छ भने अनि लिँदा बेटर है। बिएनएचसी होल्डर सेल भन्नुभएको छ। बिएनएचसीमा के छ? बिएनएचसीको बाई प्रपर सेटअप नै छ, ठिकै छ होइन। यो सप्लाई जोनहरूलाई भत्काइराखेको अवस्था देखिन्छ। भोल्युमको प्ले ठिकै नै छ रिसेन्ट डेजमा, फलमा त्यस्तो एग्रेसिभ भोल्युम आएको रहेनछ होइन। स्टप लस 420को छ भनेपछि तपाईँले अलिकति वेट गर्दा बेटर। अहिलेको अवस्थामा चाहिँ तपाईँले के को लागि भन्नुभएको छ, होल्डर सेलको लागि भन्नुभएको छ भने 550-55लाई सेलिङ टार्गेट राख्दा बेटर है त। यो भिडियो फोरकास्ट भन्दा अगाडि नै मोनिटरी पोलिसी आइसकेको थियो भन्नुभएको छ। हामीले रेकर्ड गर्ने बेला चाहिँ आएको थिएन, त्यही भएर चाहिँ हिजो अब भोलि पर्सितिर आउँछ होला भनेर हामीले त्यही हिसाबले चाहिँ भनेका थियौँ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्टमा आफ्नो कमेन्टहरू चाहिँ लिस्ट गर्न सक्नुहुन्छ र हजुरहरूको क्वेरिजहरू चाहिँ हामी भोलिको भिडियोमा कभर गर्नेछौँ। र हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो क्लोज ग्रुप नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। Happy trading.